अब वक्ताहरू सबै उठेर गइसक्नु भएको अवस्था छ। उहाँको वक्तव्य सुनिराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो र अब आगामी चुनाव कस्तो तरिकाले लैजाला त यी पार्टीका नेताहरूले? यहीँदेखि सुरु गर्नु भनिदिनुहोस्।
यो मैले 35-40 वर्ष अगाडिदेखि सुनिरहेका, देखिरहेका, भोगिरहेका मान्छे हो म। यही भोगेर दिक्क लागेर यिनीहरू कसैसँग पनि बस्दिनँ भनेर छुटिएर बसेको मान्छे म। भनेपछि आजको कस्तो लाग्नु मलाई, होइन, आज मलाई यो कस्तो लाग्नु, यही देखेर दिक्क लागेर त म बोल्न थालेँ सोसियल मिडियामा आएर।
त्यही भएर सबै हिँडेपछि बोल्न थाल्नु भएको।
किनभने यिनका विकृतिहरू ज्यादा भए, होइन, विकृति विसङ्गतिहरू ज्यादा भए। त्यो ज्यादा मात्रै भएर मैले बोल्नु पर्यो होइन, त्यो भए मात्रै भएर होइन, त्यो विकृति विसङ्गतिहरू कसरी समाधान गरिन्छ भन्ने कुरा त्यो सोच गर्नुपर्छ भनेर मैले रिसर्च गर्दै लिएर गएको। मभन्दा जान्ने त यिनै विकृति गर्ने रहेछन्, समाधानको उपाय यिनीहरूलाई बढी थाहा रहेछ, समाधानको उपाय कार्यान्वयन गर्दा रहेछन्। त्यसपछि मुख छाड्न थालेको। मलाई भन्दा केपी ओलीलाई होइन यो देश कसरी बनाउने भन्ने कुराको मैले सुनेर यिनीहरूले कराएको देख्दाखेरि भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, हो जनतामा भएको वितृणा कसरी हटाउने भन्ने कुराको ज्ञान 100 गुणा बढी छ। तर मेरो जति पनि कार्यान्वयन गर्नुपर्छ भन्नेमा चाहिँ ऊ -300 गुणा तल छ क्या।
केपी ओली थाहा पाउँछ, तिन चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति पनि त्यस्तो हुन्छ।
अब प्रधानमन्त्री जति बनाइदियो त्यति खाइदिन्छन् नि, के भएर हेलिकप्टर नआउन्जेलसम्म नउडिकन बसिदिन्छन्, खाइदिन्छन्। मलाई पनि लिएर गएर राख्यो भने खाइदिए भइहाल्यो नि।
होइन, अघि उहाँकै कार्यकर्ताले भन्नुभयो त्यो बाध्यता भयो, सेनाले प्रहरीले कसैले पनि साथ दिएन, यो देश बचाउनले भन्नुभयो त, अनि सुन्नुभयो तपाईँले?
अनि बाध्यता चाहिँ कसरी आयो अरे? बाध्यता आउनुभन्दा अगाडि पनि त कज होला नि त, कज एन्ड इफेक्ट त हेरे होला नि त।
होइन, उहाँले भागेको होइन भन्नुभयो त, मर्न र हामी मर्नको लागि डराउने होइन, हामी मर्नको लागि तयार छौँ, हामी भागेको होइन भन्नुभयो त, सुन्नुभयो त?
मार्नकै लागि पनि पछि नहट्या हो नि त, मार्नकै लागि पनि नहट्या होइन धर्मनाथहरूलाई मार्दाखेरि। अनि सँगैका साथीहरू छोडिदिएर लिएर गएर बाँकी रहेका दुई चारजना साथीलाई सुठानीको जङ्गलमा लिएर गएर टक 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 हानेर उनीहरूलाई पनि ती गाड्या हो नि त, होइन र? 28 सालमा मार्या हो कि होइन? अस्ति दुर्गा प्रसाईको आन्दोलन सिद्ध्याउनु पर्छ, यसलाई दुई चारजना गोली पड्काइदिए, त्यस पछाडि मान्छे डराएर भागिहाल्छन्, भागे पछाडि सिद्धिएको 10 लाख रुपियाँ दिउला, कुरो सिद्धियो। हाम्रो पैसा दिनुपर्ने होइन, राज्यमा जनताले तिरेको कर छँदैछ, यही भनेर मारे होइन तिनीको नि। अनि अस्ति जेनजीको भाइ बहिनीहरू मार्दै गर्दा फोर्ने आए ठोक्ने आए, दुई चारजना मार्दै पछाडि भागिहाल्छन्, केटाकेटी हुन्, ती केटाकेटीहरूलाई मार्दै पछाडि तिनीहरू जान्छन्, बाबाआमालाई होइन चित्त बुझाउनलाई 10 लाख दिउला, त्यही भने होइन। एउटा बच्चोलाई 12 कक्षा पढाउनलाई आजको हिसाबले 1 करोडभन्दा बढी लाग्छ। एक कक्षा नर्सरीदेखि, नर्सरी, युकेजी, एलकेजी हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 स्कुलको फी, त्यसले लाउने कपडा, त्यो लगाएको ऊ माया र ममता त त्यो त खोजेरै पाइँदैन, छोडिदिनुहोस् त्यो जम्मै जोड्नुहोस् छ त्यो सबै पैसा जोड्दाखेरि 1 करोड घटी एउटा बच्चालाई 12 कक्षा पढाउन सकिन्छ 10 लाख रुपियाँ दिने, 1 करोडको सामान हो। राज्यको सम्पत्ति भनेको व्यक्ति जनता हो, जनता वास्तविक सम्पत्ति। राज्य भने के? पहिला यी नेताहरूलाई थाहा छैन रे राज्य भने के, राज्य उनलाई के चाहिन्छ रे भन्ने कुरा यिनलाई थाहा छैन रे। राष्ट्र भनेको पहिला भूगोल हुनु पर्ला, भूगोलभित्र जनसङ्ख्या हुनु पर्ला, अनि राज्यको आफ्नै स्वायत्त सरकार हुनु पर्ला, राज्यका आफ्ना करेन्सी हुनु पर्ला, बल्ल पो देश बन्छ त। अनि जनता मारेर देश बन्छ? देश भने के भुइँ मात्रै हो? भुइँ मात्रै त रसियासँग कति छ होइन? अहिले पनि देश भन्ने नि त, ल भीषण देश छ, त्यो देशको राजा म, अन्टार्क्टिका पुरै महादेश हो त। मैले राजा घोषणा गरे भयो होइन अन्टार्क्टिकाको? कोही छैन। देश जनता बिनाको देश हुँदैन, जनता चाहिन्छ होइन। बिना जनताको राज गर्नु छ भने होइन सदाकालका लागि हामी राजै घोषणा गरेर बाउ छोरीले खाने गरी, सात पुस्ता खाने गरी उहीँ जाऊ, अन्टार्क्टिकामै बस, ती राज गर, त्यहाँको राजा र त्यो पुरै भूभाग तिमीहरूकै भयो।
ठिक हो, सरले भनेअनुसार यहाँ चाहिँ के भयो भने पुराना दलहरूले त गरेनन् नेपालमा, जति जुनसुकै नामका दल आए पनि नेपालमा करप्सन अन्त्य भएन, विकास भएन। तर अहिले नयाँ आउनेका दलहरूले पनि यो चुनावी अभियानमै देखाइसके, मालपानीको 8 करोड अनि त्यस्ता त्यस्ता काण्डहरू बाहिर आउन थाले क्या। अब हुने प्रधानमन्त्रीहरूले कसरी हेर्नु भएको छ यस्तो साँठगाँठलाई?
अहिलेसम्म सर दल र नयाँ दलहरू खोल्दै गर्ने दलहरू यहाँ आएथे होइन। गोजीमा बगलीमा यही ज्याकेटको बगलीको पल्ला छेउमा कुनापट्टि एउटा दल राखेर बस्ने मान्छे म पनि हो। आजसम्म एउटा पनि दल यो देश बनाउनलाई बनेको छैन। यो देशको तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने, जनतालाई रोजगारी सिर्जना गर्ने, जनतामा सन्तुष्टि दिने, वास्तविक जनताको देशको विकास भनेको जनतामा भएको ह्याप्पिनेसलाई अर्थात् जनतामा भएको आत्मविश्वास र खुसीलाई त्यो देश विकास भनिन्छ भन्ने कुराको जानकारी राख्ने र त्यो कसरी प्राप्त गर्ने भनेर एउटा पनि दलले आफ्नो दलको विधानमा लेखेको छैन।
जस्तै यो एमाले कङ्ग्रेसहरूले मान्छे मारेर 10 लाख दिने भए तपाईँले हिसाब किताब गर्दा करोड पुर्याउनु भयो, 10 घटाउँदा 90 भयो, त्यो 90को हिसाब किताब नमिल्दा तपाईँले मुख छाड्न सुरु गर्नुभयो के हो?
होइन, मैले त्यसलाई मुख छाडेको होइन, मैले मुख छाड्न बाध्य भएको चाहिँ यो समस्या समाधान गर्ने ज्ञान मसँग भन्दा यी दलसँग छ।
नै हिसाब किताब गर्दा त करोड भनेको नि 10 लाख भनेको त्यो हिसाबै नमिल्या त रहेछ आखिर।
हिसाब नमिलेको भन्न खोज्या होइन मैले। 10 लाख रुपियाँ पैसा दिने क्षतिपूर्ति स्वरूप ऊ त्यो ज्यानमारा ज्वालाले मारेको थियो नि, जाहिर खान जाउँ कोरिया जान पाऊँ भन्दाखेरि, अनि हेलिकप्टर लिएर गएर घरमा सब लास दिने, अनि त्यस पछाडि गएर 10-10 लाख दाम पनि लगाइदिने। गाउँले छोरो मरो, उनीहरूलाई त केही पनि परेन, ज्यानमारा ज्वालाले त तलब खायो। तपाईँको सुन्नुहोस् है, जापानिज अधिकारी भन्ने एकजना पात्र छन् हामीहरूका, पूर्वमा सभासद छन्, उनको नाम के हो थाहा छैन है, थर अधिकारी। जापानिज अधिकारीले तपाईँ हामी जस्तै मान्छेले घर धितोमा राखे, जग्गा धितोमा राखेर बेचेर 15 लाख रुपियाँ पैसा उठाएर जापानिज अधिकारीलाई दिए, 15 लाखका दरले 3जना केटाहरूले। के गर्न दिए थाहा छ? उहाँसँगै जापान जाने, जापानमा गएर पैसा कमाउने, पैसा कमाएर त्यो पैसाले घर पठाउने, घरमा छोराछोरीलाई पढाउने, अनि त्यस पछाडि बचेको पैसाले बेचेको जग्गा किन्ने र अहिले जापान गएर भाँडा माझेर पैसा कमाउने भनेर 15 लाख घुस दिएर उहाँहरू प्लेन चढ्नुभयो है। अनि प्लेन चढेर उहाँ गइसके पछाडि जब जापान पुग्नुभयो नि, जापान पुगे पछाडि जापान एयरपोर्टबाट होइन पेलेले फुटबल हाने गरेर यो टिआइएको त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टमा टिआइएकोमा लिएर आएर खसालिदियो। अहिले ती 3जना छन् नि बारी बेचेर घुस दिएर कमाएर खान जान्छु भन्ने, उनीहरू जेलमा, ओलीले नल्याइदिएर मात्रै जापानिज अधिकारी रेलमा
यो नयाँ आउने पनि उस्तै भयो, पुरानो पनि उस्तै भयो। अनि यो देशमा नीति नियम ल्याउने बनाउने देशप्रेमी चाहिँ को त?
होइन। अब तपाईँले अहिलेसम्म यिनीहरूलाई, त्यही भएर मैले प्रश्न सोध्नुपर्छ भनेर आएको हो, अहिलेसम्म भ्रष्टाचार नियन्त्रणका उपायहरू के के, कुन चाहिँ पार्टीले घोषणापत्रमा लिएर आएको छ र नीतिगत रूपमा निर्णय गराएको छ र कुन चाहिँले चाहिँ सदनमा यो प्रस्ताव राखेको छ, भ्रष्टाचार हुनुको कारण के, त्यसलाई नियन्त्रण गर्ने उपाय के भनेर कहिले राखेको थाहा छ? अस्ति हावामा उडाइयो, कर्मचारीहरूलाई 1 लाख रुपियाँ पैसा तलब चाहिन्छ भन्दाखेरि, अनि यहाँ कस्तो छ जनमानस त हामीसँग कर्मचारी सरकारको कति छ? 8 लाख छ। देशको जनसङ्ख्या कति? 1 करोड 92 लाख। अनि ती 8 लाखले मात्रै खान पर्ने कस्तो ठुलो कुरो गरिस् भने उनीहरूले। आम जनतालाई त थाहा हुँदैन नि। 1 लाख रुपियाँ कर्मचारीले दिने भने पछाडि हामीसँग राज्यले दिने नगद भनेको हातमा कसरी आइपुग्छ भन्ने कुरो आउने बाटो के के ल भन्नुहोस् त। हाम्रो नेपाल सरकारको राष्ट्र बैङ्कभित्र पसेको पैसा बाहिर निस्किने बाटाहरू जम्मा दुईवटा छन्। एउटा भनेको विकास निर्माणको खर्च तपाईँ हामीले तिरेको करबाट जाने, अर्को भनेको कर्मचारीको तलब। तपाईँको त्यो ठाउँबाट ठुलो पानी आयो भने तपाईँको धेरै जग्गा सिन्चित हुन्छ। त्यहाँबाट सानो हाफ इन्ची पानी राखेर तपाईँ खेता धान रोपेर सक्नुहुन्छ। 3 इन्ची पाइपबाट पानी आयो भने 2 घन्टा पछाडि तपाईँले खेत हिलाएर धान रोप्न भ्याउनुहुन्छ र तलको गह्रोमा पनि पानी सर्छ। अनि राज्यले त्यो व्यवस्था गर्छ गर्दैन? त्यो दिँदा राज्यलाई कहिले पनि घाटा हुँदैन। यो कहिले पनि भन्दैन राज्यले हामीसँग स्रोत छैन भनेर। जनतासँग पैसा जति बढी हुन्छ त्यति बढी, जति पटक बढी खेल्दै जान्छ त्यति पटक कारोबार चल्दै जान्छ। कारोबार चल्दै गए पछाडि हरेक पटक ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स सिर्जना हुन्छ। कर सिर्जना भए पछाडि करको दायित्व बन्यो, कर तिरे पछाडि जनताले तिरे पछाडि राजस्व खाता बलियो भयो, अब दिन पुग्छ। अब एकजनालाई हामीले 8 लाख कर्मचारीलाई 1 लाखका दरले तलब दियौँ भने के हुन्छ हामीसँग? कर्मचारीलाई तलब दिए पछाडि हामीले कर्मचारीसँग ट्याक्स पनि लिन्छौँ, उसलाई सोसल सेक्युरिटीको व्यवस्था पनि गर्छौँ। अहिलेको सोसल सेक्युरिटी भत्ता दिएको होइन, अनि पेन्सन दिएको, यो सबै बकवास तपाईँलाई हामीलाई मार्ने मात्रै काम हो। यो कहिले पनि त्यसरी विकसित देशहरूमा मारिएको छैन। तपाईँले पैसा कमाउँदै गर्दाखेरि कर तिर्नुहुन्छ, तपाईँले कर तिर्दै गर्दाखेरि अहिले अमेरिका अस्ट्रेलियातिर तपाईँले पैसा कमाउँदाखेरि मिनिमम थोरै कमाउनुहुन्छ भने 15% कर तिर्नुहुन्छ तपाईँले एटलिस्ट। त्यो भनेको तपाईँको शिक्षाको, स्वास्थ्यको र तपाईँलाई भोलिको ओल्ड एज पेन्सन, बुढेसकालको पेन्सनको लागि त्यति तिर्नुहुन्छ। अनि जति बढी कमाउँदै जानुहुन्छ त्यो तिर्दै लिएर जाँदाखेरि 60, 65, 50, 55% तपाईँले कमाइको पैसा तिर्नुहुन्छ। अब राज्यले सबैभन्दा बढी कमाउनेसँग बढी कर लिन्छ र ठिक्क कमाउनेसँग लिन्छ, सबैलाई बराबर दिन्छ। बुढेसकाल भए पछाडि अब हामी कहाँ मैले भने विनोद चौधरीलाई पनि 20,000 भत्ता दिन पाइयो र मेरो छोराले पनि मैले पनि 20,000 पाएँ। अब पो समानता भयो त देशले। राज्यको लागि को धनी र को गरिब हुँदैन, राज्यको लागि को पावरफुल र को होइन नन पावरफुल भन्न पाइँदैन, को शक्तिमा छ को निक्रिय छ भन्न पाइँदैन। कानुन बराबर हो, हक बराबर हो, अधिकार बराबर हो। अनि कमाउनु चाहिँ तपाईँको र मेरो क्षमता फरक हो, कमाइ गर्ने चाहिँ क्षमता फरक हो नि त।
तर नेकपा एमाले त्यही भत्ता दिएर अहिलेसम्म भत्ताको नारा लिएर अहिलेसम्म भोट लागिरहेछ। तपाईँले त बकवास भन्नुभयो। गाउँका ग्रामीण क्षेत्रका बुढाबुढीहरूले यसो चिसो तातो चिया दुध खाने पैसा पाइरहेछन्, किन विरोध गर्नुभयो तपाईँ?
हो हो। अब मैले के भन्दैछु, 12 आमाको दुईजनाले पाउने पैसा अहिलेको तपाईँले एमाले अहिले मैले 4,000 दिएको छु, भोट मलाई ले भन्छ। छोरासँग 11,000 बढी कर लिएर आमालाई 4,000 दिन्छ बाबा। त्यो तपाईँको समानता भएन, तपाईँमाथि शोषण भयो। के गर्नुपर्छ भने आज तपाईँले यो मिडिया चलाउँदै हुनुहुन्छ, तपाईँले विभिन्न पेसा गर्नुभएको छ, हरेक पेसाबाट कमाउँदै गर्दाखेरि तपाईँले ट्याक्स दिनुभएको छ, थाहा छ? यो तपाईँको पैसा युट्युबले हालिदिएको दिन पनि 6% त काटेर मात्रै तपाईँको आउँछ होला नि, यो त जानकारी छ नि तपाईँको ट्याक्स। तपाईँको बैङ्कमा भएको खातामा भएको पैसाको ब्याज आउँदै गर्दाखेरि पहिला 6% ब्याज काटेको रेट आउँछ अनि मात्रै जान्छ होला नि। हरेक शीर्षकमा तपाईँले र मैले कर तिरेका छौँ भने सो कर तिरेको पैसाबाट, तपाईँले तिरेको करबाट सर्वप्रथम तपाईँको ओल्ड एज पेन्सनको लागि पैसा छुट्याउनु पर्यो, ताकि भोलि बुढेसकालमा तपाईँ अहिले 18 वर्षको 20 वर्षको हुनुहुन्छ, आजैदेखि तपाईँले खर्च गरेको पैसाको 2% मात्रै बुढेसकालमा खाने भनेर राखिदियो भने 61 पुगे पछाडि तपाईँलाई त्यो पैसाले दिनु पुग्यो कि पुगेन? त्यही पैसाले पुग्यो नि, सार्वजनिक खातालाई बोझ भयो। अनि तपाईँलाई बुढेसकालमा खानाले मर्नुहुन्छ तपाईँ। एक अहिलेको के छ, अहिलेसम्म सेक्रिफाइस नगरेको मान्छेले गरेकोले नि रिटर्न पाउँदैन, नगरेकोले नि पाएछ। त्यो कहिले पाउँछ? 70 वर्ष पुगे पछाडि पाउँछ। कति पाउँछ? दिनको कति रुपियाँ पर्छ? 33 रुपियाँ, 133 होइन, 133मा चिया र पप आउँछ। चिया र पप दुनोट चोबेर खानै पैसा पुग्छ। अनि तपाईँलाई के को सेक्युरिटी दिया त्यसले? जबसम्म तपाईँलाई इच्छा लागेका कुराहरू खान पाइँदैन तबसम्म भन्दैन। मैले एउटा मोडालिटी भने 1 लाख तलब दियौँ हामीले, 1 लाख तलब दिए पछाडि 15,000 ट्याक्स काट्यौँ, 10,000 रुपियाँ पैसा सुपर सेभिङ भनेर राख्यौँ ताकि बुढेसकालमा तपाईँलाई फिर्ता दिने। त्यो 10,000 रुपियाँ पैसा के गर्ने? जब तपाईँ 55 वर्षको पुग्नुहुन्छ एकमुष्ट दिने। तपाईँको सेवा अवधि कति वर्ष हुन्छ? 30 वर्ष। 30 वर्षको महिनाको 10,000का दरले पैसा जम्मा गर्नुहोस् त, एकमुष्ट फिर्ता पाउँदा त्यसले बढाएको शुद्ध गर्दा 60-70 लाख हातमा आयो। 5,000 रुपियाँ पैसा लिएर गएर सोसल सेक्युरिटी राख्नुहोस्। तपाईँ अपाङ्ग अथवा गर्नु नसक्ने भए पहिल्यै खानुहोस्, नभए 61 वर्ष पछाडि पेन्सन खानुहोस्।
ठिक छ,
5,000 राख्नुहोस् शिक्षाको प्रिमियम, 5,000 स्वास्थ्यमा राख्नुहोस्, 60,000 हातमा दिनुहोस्।
यो ठिक छ, यो आर्थिक हामीले छँदैछ, गरौँला, गर्दै गरौँला यो अब यो कुराहरू।
सित्तै पनि भएन।
तर अहिले अब नजिकै निर्वाचन हुँदैछ, अहिले त देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको हुइम चलेको छ होइन। अब बालेन शाहले अब झापा 5बाट केपी शर्मा ओलीलाई के जित्लान् त? अबको प्रधानमन्त्री बालेन शाह हो, तपाईँको वर्मले के भन्छ भन्नुहोस् ठ्याक्कै।
अब म भनौँ, अहिले बालन शाहको लागि चाहिँ सबैभन्दा सजिलो, तपाईँहरू पनि भर्खरै हुर्केर आउनुभएको, अरू नभए पनि हाम्रा पाला डन्डी बियो र हुतुतु कबड्डी खेल्नु पर्थ्यो, भुवाई र ढ्याक खेल्नु पर्थ्यो। तपाईँहरूले कम्तीमा लुडो त खेल्न भ्याउनु भयो होला नि, खेल्या चाहिँ छैन लुडो, नाग र सर्प माथि हात्ती जाने। अहिले बालेन शाह भने लुडो खेल्या हो। लुडोमा पहिले गोटी हल्लाइदिए 1 आयो, गोटी निस्क्यो, फेरि हल्लाएको 3 आयो, भर्याङ चढेर 97मा पुगेको छ, होइन, 79मा सर्प छ, 3 आए गेम ओभर, 2 आए फेरि 2मा।
भने दुईमा आउँछन् कि 100मा पुग्छन् त?
अब गोटी हल्लाउँदा कसरी हल्लाउँछन्?
हल्लाउँ त
3 आउने गरी हल्लायो भने गेम ओभर, 2 मात्रै आयो भने गयो।
यो त लुडोको खेल हो, अब निर्वाचनको खेल चाहिँ
हो। निर्वाचन यो लुडोभन्दा माथितिर गएन
फेरि बालेन शाह अहिले त्यसो भए लुडो खेलिरहेको अहिले
एकदम। अब तपाईँ कसरी लुडोभन्दा बढ्ता जाँदैन भन्यो भनेदेखि मैले तपाईँलाई भने आजभन्दा अगाडि 50-52 हजार भोटसम्म सहित लिएर आएर निर्वाचित भइरहेका खड्गप्रसाद गिरीज्यू होइन, म त गिरी नै भन्छु उहाँलाई होइन, होइन तपाईँहरूले चिन्नुहुन्छ गिरीज्यू होइन, ओली चाहिन्छ भने भन्छु नि म गिरिबन्धु ओलीज्यू होइन, उहाँलाई होइन, उहाँलाई हराउने कसरी झापाका जनता ती छन्।
ओली होला कहाँ गिरी,
बालनजीलाई हराउलान् भन्नु भनेदेखि तपाईँले भिड देखिहाल्नु भएको छ, ओर्लिने बित्तिकै ढाड भाँचियोस् बालन छोडिन्न, गाडीबाट खसेर ढाड भाँचियोस् बालन छोडिन्न
झन्डै झन्डै 35,000को ज्याकेट च्यातिएको
हो, च्यातिएको होइन। अनि अब भन्नुहोस्, अब त्यो भए पछाडि तपाईँले अब यहाँ बसेर काठमाडौँमा बस्ने मतदाता झापामा छ, त्यो पनि 5 नम्बरको होइन, उसको प्रतिनिधि उसले छान्नुपर्ने छ। म यहाँ बसेर बालनले यतिले जित्छ, ओलीले यतिले हार्ने, यहाँनिरको भोट अर्काले लाने भयो, यो भन्नु मैले त्यहाँका जनतामाथि मेरो अधिकार चाहिँ के? म त्यहाँको मतदाता हो र म अहिले समग्रमा कि एमाले पनि होइन, म रासोपा पनि होइन, यी दुइटै नभएको हुनाले मैले चाहिँ त्यहाँको जनताको मतलाई त्यही छोड्नुपर्छ होइन। अहिलेको अवस्थामा ओलीप्रति आएको जनताप्रतिको वितृष्णा र उसले देशव्यापी रूपमा हुइम आएको हुनाले हुरी बतासले होइन जे पनि लान्छ लान्छ होइन, झ्याल ढोका हाँगा बिँगा केही बाँकी राख्दैन। अब यो कन्टिन्यू गयो, यही क्रेज बालेनको बढ्दै गयो भनेदेखि ओलीलाई जित्नु त के होइन,
2/3 नै
भोट गर्ने हेर्न पनि मन लाग्दैन, जित्नु त परै जाओस् होइन। तर राज्यलाई निकास चाहिँ छैन है। फेरि प्रतिशोधको राजनीति अथवा अर्काले नराम्रो गर्दैमा आफू राम्रो हुने प्रवृत्ति, मैले चाहिँ यो सल्लाह दिनु हुँदैन होइन, म माफी माग्छु, अर्कालाई नराम्रो नभनिकन म राम्रो भएको छैन। तर यो देशको राजनीति गर्ने मान्छेले जहिलेसम्म अर्कालाई नराम्रो देखाएर आफू राम्रो बन्दै हुन्छ त्यसले देशको निकास दिँदैन, दिन्छ। अहिले जम्मैको काम के? तपाईँले यी भ्रष्टाचारका फाइलहरू हामीले तपाईँले र मैले रिसर्च गरेर पत्ता लगाएको हो। तित्रा मुख बैरी ढुकुर कुर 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 भने होइन, ढुकुरले ढुकुर कुर भने होइन, यिनीहरूले बताएको होइन पैसा खाएको। गिरिबन्धुमा कति खाइस्, टेरामसमा कति ल्याइस्, व्हाइट बडीमा कति भागमा आयो, एनसेलको पैसा कसले बाँड्या, कम्बोडियाको पैसा कसको जिम्मामा छ, दुबई कतारमा भएको पैसा कसरी यहाँ ल्याउने, यी सबै बारेमा छलफल तपाईँले र मैले गरे हो, हामीले गरे हो। हामीलाई त म भन्छु नि, मेरा तिनवटा गुरु छन्,
भनिदिनुहोस् तिनवटा।
मेरा तिनवटा गुरु छन् होइन, यी जम्मै कुरा थाहा दिने। हेर्नुहोस् है, मेरा गुरु हेर्नुहोस् है, मलाई यो छिचरो बोल्न सिकाउने गुरुहरू तिनवटा छन्। एउटा गुरु सबैभन्दा हेड सर मेरो खड्गप्रसाद गिरी, अर्कालाई गाली गर्न मात्रै सिकाइदिएर घर टिभी हेरेर मैले यो जानेको। ल ल, जहिले पनि अर्कालाई होच्याएर बोल्ने, होच्याएर बोले पछाडि भयो जम्मैले ताली बजाउने, ताली बजाए पछाडि गर्नुपर्ने यही रहेछ भन्टानेर म अर्कालाई गाली गर्न सिपालु भएँ। मेरो हेड सर खड्गप्रसाद गिरी। दोस्रो खुरापात पनि कहिले काहीँ जान्दछु म, खुरापात, त्यो खुरापात मलाई सिकाइदिएको धुन्धकारीज्यूले, अहिले लामपुच्छ्रे पार्टीको अध्यक्ष संयोजक। आज होइन तपाईँहरू छेपारो भनेर चिन्नुहुन्छ, म भन्छु माउसुली हो, छेपारो पनि सानो हुन्छ। माउसुलीले के गर्छ थाहा छ? आपत परे पछाडि पुछार छोडेर हिँड्छ। अब चुनाव पछाडि यसले पुछार छोड्छ। 19वटा दल छ नि, पुछार छोडेर हिँड्छ। पुछार छोडेको दिन त त्यो दिन त माउसुली बन्नु पऱ्यो नि त। अर्को मान्छे को थाहा छ? अर्कालाई गाली गरे, गाली गरेर हाइलाइट हुन्छ भनेर मलाई कसले सिकाएको? न्युज 24 टेलिभिजन हेरे रवी लामिछाने भन्नेले त्यहाँबाट पड्के। कहिले चाहिँ रवी लामिछानेले सरकारलाई गर्दाखेरिका गाली र गलोचहरूमा घुमाएर नागा डाँडी भाँचे पछाडि बल्ल हाइलाइट भयो होइन। अनि अब यो देशमा अराजकता ल्याउने को?
यो अवस्था लिएर आउनेको यदि संयमतापूर्वक तपाईँलाई म भन्छु, अहिले यो 3 दिन अगाडिको घटना हेरौँ है, दुइटै पार्टीका एमालेका र रासोपाका। अहिले यो देशमा सबैभन्दा तपाईँको र हाम्रो दिमाग बर्बाद बनाउने एमाले र रासोपाका कार्यकर्ता। एमालेका कार्यकर्ता के भन्छन्? देश जलाउने भन्छन्। 24 गतेको घटना नितान्त के थियो? सबै पार्टीका दलका सदस्यहरूले त्यो दिन तपाईँहरूले कबड्डी खेल्नुभयो होला नि केटाकेटीमा, कबड्डीबाट बाहिर निस्किँदाखेरि के भन्ने गरेको थियो? फुक्का भनेको छ। तपाईँहरूलाई खेल्नु भएको छ कहिले? फुक्का भनेर बाहिर निस्किने, फेरि फुक्का फुक्को भनेर भित्र छिर्ने थियो। 24 गते जम्मैले दल छोडेर आएका। एमालेको घरमा आगो लाउँदै गर्दा एमालेको रुष्ट पक्ष तथा अदर अर्को, काङ्ग्रेसका घर काङ्ग्रेसको रुष्ट र अर्को हो होइन, माओवादीका घर माओवादीदेखि रुष्ट र अर्को, यी जम्मै मिलेर जलाएको होइन? सबै जनता सडकमा थियो होइन? अनि अहिले 24 गतेको आन्दोलनमा तर म भनेर कसले उसले उसलाई दोष देखाउने हो भनेपछि यी सबै मान्छेहरू अहिलेसम्म एकले अर्कालाई दोष देखाएका छन्। भएका कमी कमजोरीहरूलाई के हो त्यसलाई अब दोहोरिन नदिने भनेर अगाडि बढेका छैनन् र यो देशमा अराजकता बढी भएको छ। त्यो भएको हुनाले अस्ति दुईटा शब्दले अलिकता सामाजिक सञ्जाल हेर्न लायक भएको छ। दुईजना व्यक्तिले कदर गर्नुपर्छ र सम्मानसहित भन्नुपर्छ। एउटा हो गगन थापा, अर्को हो बालेन शाह। ओलीले शब्द बाण हानेको हानै गर्दा बालेन शाहले आफ्नो कार्यकर्तालाई अर्कालाई गाली नगरौँ है भने पछाडि सामाजिक सञ्जालमा गालीको रफ्तार घटेको छ। गगन थापाले के भनेको थियो? हामी अर्कालाई गाली नगरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, भोलि हामीलाई यिनै साथीहरू पनि चाहिन्छ, जथाभावी नबोलौँ भनेर गगन थापाले भनेको छ। त्यो भने पछाडि त्यहाँ एउटा सञ्चार आएको छ, मान्छेलाई यो पोजिटिभली ल्याएको छन्। अझै पनि गगन थापामाथि रासोपाका कार्यकर्ताहरू के भन्दैछन्? प्रमाण खोइ प्रमाण हुन्। बुद्धि कस्तो होला? प्रमाण नभएको भए प्रमाण नक्कली होला, प्रमाण अधुरो होला, प्रमाण नभएको भए करोडौँ धरौटी र वर्षौँ जेल हुन्छ। केही न केही प्रमाण छैन अदालतलाई टेक्नलाई। त्यही प्रमाण यही हो, मैले तपाईँहरूको अदालतमै थियो, मसँग थियो, मैले अदालतलाई नबुझाइदिया हो होइन, यी तपाईँहरूले व्यापक गराउनु भयो, मैले साथीका नाताले मेरो तर्फबाट बुझाउनु नपरोस्, गल्ती नगर भनेर सम्झाएको मात्रै हो। प्रमाण त मैले यो नबिग्रियोस् भनेर बयलीमा हालेर राखेको थिएँ भनेर त्यो प्रमाण झिकेर देखाउँदा दिन। अनि रासोपाले गगन थापासँग मागेका दिनको भोट चाहिँ कहाँ हाल्छ रे? कहाँ हाल्छ रे त्यसले? अहिले गगन थापासँग प्रमाण मागिरहेको छन् होइन, प्रमाण छैन। अहिले अनलाइनबाट माग्ने बित्तिकै प्रिन्ट भएर आउँछ होइन। प्रमाण नभइकन 100 करोडको धरौटी मागिन्छ, आधार छ कि छैन? त्यो आधार सत्य हो या गलत हो त्यो त छुटाउनु बाँकी छ नि। अदालतको अन्तिम फैसला त होइन नि, अभियुक्त हुन् नि। त्यो 100 करोड माग्नलाई आधार त छ, अदालतलाई आधार 100 करोड माग्ने आधार छ नि। केही पनि आधार नभएको भएदेखि त त्यही दिन घर जा बाबु, तँलाई प्रमाण पुगेन भनेर छोडिदिइहाल्थे नि। भने पछाडि संयमता अपनाइएको छैन। भावी दिनमा कसरी गर्ने, ह्याप्पिनेस कसरी लिएर आउने, जनतालाई रोजगारी सिर्जना कसरी गर्ने, जागिर दिन्छु होइन, रोजगारी सिर्जना गर्नुपर्छ। सिर्जना गरे पछाडि जसको क्षमता छ त्यसले लिएर जान्छ। जस्तो हामीसँग अहिले क्यामेराहरू छन्, यी क्यामेराहरूमा तपाईँहरूको कसको क्षमता, क्वेसन सोध्ने क्षमता कस्तो छ, मान्छे लिएर आउन सक्ने कस्तो छ, सो अनुसार तपाईँको च्यानल चल्छ, तपाईँ अगाडि बढिहाल्नुहुन्छ। यहाँ कसैले टेलिफोन गरिदिएर मेरो भाइ।